प्रधानमन्त्रीज्यू र म यहाँ सँगै थियौँ, तपाईँहरूले देखिहाल्नुभयो, हाम्रो चेहरा देख्नुभयो, हाउभाउ देख्नुभयो, हात हल्लाएको देख्नुभयो, हात मिलाएको देख्नुभयो, मुस्कुराएको देख्नुभयो, खुसी भएको देख्नुभयो। एउटै चाडमा एकै ठाउँमा खुसियालीपूर्ण ढङ्गले समावेश भएको देख्नुभयो। हो, राम्रै लक्षण छ नि अहिले।
राम्रो छ। गत वर्षको सुन्तला कुटनीति भन्दा राम्रो देखिएको थियो अध्यक्ष।
सुन्तला कुटनीति हुने के आयो?
पहिला सुन्तला आधा आधा बाँडेर पछि सत्ता आधा आधा।
राजनीतिक कुरा आज गर्नु ठिक छैन। फेरि यो पत्रकारको जात कस्तो हुन्छ भने, पत्रकारको जात तपाईँलाई भने होइन है, कसैलाई भने होइन है मैले,
होइन, ठिक छ, मलाई नि भन्न पाउनुभयो नि, मलाई नि भन्न पाउनुभयो अध्यक्ष।
तर यति पायो भने तिनले उचालिहाल्छन् क्या, त्यस कारण त्यो मौका दिनु हुँदैन आज।
प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ सुन्न नखोजे जस्तो गरे पनि एउटा कुरा चाहिँ भनिदिनु न, जस्तै कि अब शान्ति प्रक्रियाको विषय 17 वर्षसम्म अल्झियो, अब चाहिँ कसरी टुङ्ग्याउने, कसरी टुङ्ग्याउने?
यो टुङ्ग्याउनुपर्छ, टुङ्ग्याउनुपर्छ, एकदम राम्ररी टुङ्ग्याउनुपर्छ, सहमतिका साथ टुङ्ग्याउनुपर्छ र भिक्टिम सेन्ट्रिक भएर टुङ्ग्याउनुपर्छ। सर्वोच्च अदालतको आदेशलाई पनि मानेर टुङ्ग्याउनुपर्छ, त्यो त हाम्रो छँदैछ त। अनि अन्तर्राष्ट्रिय समुदाय खास गरी मानवाधिकार काउन्सिलले हामीलाई केही कुराहरू भनेको छ, ती कुराहरूलाई पनि ध्यान दिनुपर्छ र खास गरी पीडितलाई न्याय दिएर पीडित केन्द्र
सुनिन्छ अध्यक्ष, उताको भन्दा यताको राम्रो।
अलिकति हामीले के मिस्टेक गरेछौँ भने यो भन्दा पहिले सिद्ध्याइसक्नुपर्छ। भेटघाट, शुभकामना आदान प्रदान र चियापान कार्यक्रमको आयोजना गरेका थियौँ पार्टीबाट, त्यसमा यहाँहरूको सहभागिता भयो, तपाईँहरूलाई धन्यवाद छ। हामीले आमन्त्रण गरेका धेरै साथीहरू सरिक हुनुभयो। म सबै यस कार्यक्रममा, आजको कार्यक्रममा सरिक हुनुभएका साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, सम्मानित व्यक्तित्वहरूलाई, सबैलाई र सामाजिक जीवनका विविध क्षेत्रको प्रतिनिधित्व गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले यहाँहरू मार्फत पनि म दसैँ तिहार सबैको सन्दर्भमा, नयाँ वर्षको सन्दर्भमा, छठको सन्दर्भमा धेरै धेरै शुभकामना सबैमा भन्न चाहन्छु। धेरै शुभकामना छ सबैलाई। सबैको तिहार, नयाँ वर्षको शुभकामना, नयाँ वर्ष र छठ पर्व अत्यन्तै उल्लासमय ढङ्गले बितोस्, त्यो शुभकामना भन्न चाहन्छु। यो तिहार हाम्रा महत्त्वपूर्ण चाडहरूमध्येको एउटा हो र त्यसै गरेर हामीले यस सन्दर्भसँगै जोडेका अरू नेपाल सम्बतको नयाँ वर्ष एउटा बेग्लै प्रकारको ऐतिहासिकता बोकेको, एउटा परम्परा बोकेको चाड हो। त्यसै गरेर छठ पहिले पहिले तराईमा विशेष गरेर मनाइने गरेको र अहिले त्यसले राष्ट्रिय रूप, राष्ट्रिय आकार लिँदै गएको चाड हो। यी सबै चाडहरूको खास अर्थ छ, यी चाडहरूको पनि धेरै महत्त्वपूर्ण अर्थ छ र त्यसबाहेकका अरू चाडपर्वहरूको पनि अर्थ छ। यी हाम्रो संस्कृतिसँग जोडिएका, हाम्रा सुन्दर परम्पराहरूसँग जोडिएका र हाम्रो सामाजिक सुप्रबन्धका लागि निर्माण भएका, सचेत ढङ्गले निर्माण गरिएका र विभिन्न सन्दर्भहरू र मिथहरूले यसलाई पुष्टि गरिएका यस्ता खालका चाडहरू। यी चाडहरूमा हामी कसैको कुभलो चिताउन सक्दैनौँ। सबैको भलो होस्, सबैलाई राम्रो होस्, हरेक व्यक्तिको स्वास्थ्य राम्रो होस्, हरेक परिवार पारिवारिक मेलजोल खुसियालीमा रमाओस्, हरेक समाज, हरेक भूभाग, हरेक पेसा व्यवसाय सबैतिरका जनता रमाउन् भन्ने यी चाडहरूको मनसाय हो र हामी त्यसै अनुसार सबैमा शुभकामना भन्न चाहन्छौँ। यस्तो चाड र शुभकामनाका कार्यक्रमहरूमा अरू खालका कुराहरू खास गरेर कहाँनेरि कमी कमजोरी रह्यो, कसको कहाँ कमी कमजोरी रह्यो आदि कुराहरू जस्ता निकाल्दाखेरि यस चाडको महत्त्व, यस चाडको गरिमा र यसको अर्थमा अलिकति प्रतिकूल असर पर्छ। त्यसकारण हामी सँगै बसेर चिया खायौँ, सँगै बसेर खुसियाली मनायौँ, सँगै बसेर चाड उत्सव मनायौँ। अब त्यसपछि कुनै प्रकारका टिका टिप्पणी गर्नु वाञ्छनीय हुँदैन। त्यसकारण आज म सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु र तपाईँहरूको यो उत्साहपूर्ण सहभागिताका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तर अध्यक्ष।